आजको राशिफल 2082 साल माघ महिनाको 27 गते मङ्गलबार यानि कि 2026 फेब्रुअरी 10 तारिकको सम्पूर्ण राशिफल खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। मयूर टेलिभिजन र जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। आजको दिन तपाईँको कस्तो रहला, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, स्वदेश विदेश सम्पूर्ण कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। आज मिति 2082 साल माघ महिनाको 27 गते आज मङ्गलबार रहेको छ। आज दिनमान 11 घण्टा 3 मिनटको हुनेछ। आज बिहान सूर्योदय 6 बजेर 47 मिनटमा र सूर्यास्त 5 बजेर 50 मिनटमा हुनेछ। त्यस्तै गरेर आज विवाह जुरेको छ। तपाईँले विवाह गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। जति पनि विवाह गर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई शुभकामना पनि छ। आज रुद्री पनि जुरेको छ, आज अग्नि पनि जुरेको छ र आज जसको जन्मदिन परेको छ यहाँहरू सबैलाई जन्मदिनको पनि धेरै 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 शुभकामना पनि छ। आज सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण शिशिर ऋतु माघ महिना चलिरहेको छ भने चन्द्रमान अनुसार चाहिँ फागुन महिनाको कृष्ण पक्षको आज अष्टमी तिथि रहेको छ। आज अष्टमी तिथि रहनेछ। 2 घडी 24 पला यानि कि बिहान 7 बजेर 45 मिनटसम्म तदुपरान्त नवमी तिथि आज लाग्नेछ। भौमबार मङ्गलबार रहेको छ। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान मङ्गल ग्रह। आज तपाईँले कुनै पनि कार्य त्यस्तो विशेष कामहरू गर्दै हुनुहुन्छ या कार्य गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अम अङ्गारकाय नमः यो मन्त्र जप्न सक्नुहुनेछ। आज गणेशजीलाई सम्झँदै कुनै पनि कार्यहरू गर्नुभयो भने तपाईँको कार्य सफल हुनेछ। गम गणपतये नमः यो मन्त्र जप्न सक्नुहुनेछ। आज मकर राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ। मिथुन राशिमा देवगुरु र वृश्चिक राशिमा आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आज चन्द्रमा वृश्चिक राशिमा गोचर गर्नुभएको चन्द्रमाको आधारमा मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहला त हामीले सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गर्न लागिरहेका छौँ। आफ्नो बारेमा डिटेल्समा हेर्न चाहनुहुन्छ, अनलाइनका मार्फतबाट सबै सेवाहरू लिन चाहनुहुन्छ भनेदेखि स्वदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, कुन जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूले व्हाट्सएपका माध्यमबाट हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा हामीसँग टाइम लिएर सम्पूर्ण कुराहरू हेराउन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको राशिफल खण्ड। मेष राशिका लागि आज सामान्यतया पुराना समस्याहरू समाधान हुने सङ्केत आज देखिएको छ। आर्थिक स्थितिमा केही सावधानी अपनाउनु पर्नेछ। स्वास्थ्यमा रक्तचापसँग रिलेटेड कुनै पनि रोगहरूबाट तपाईँ पीडित हुनुहुन्थ्यो भनेदेखि चाहिँ आज सतर्कता अपनाउनु पर्ने स्थितिहरू हुन सक्छ। जोखिमपूर्ण कामहरू छ भने आज सकेसम्म टार्नुहोला। धैर्यताका साथमा अगाडि बढ्नुहोला। अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। ती अवसरहरूलाई बुझ्ने प्रयास गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि आजको दिन सात्विक रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ गाढा सेतो रङ। त्यस्तै गरेर पश्चिम दिशा आज शुभ रहनेछ। आज महामृत्युञ्जय भगवान शिवजीलाई सम्झँदै ओम नमः शिवाय यो मन्त्र जप्दै तपाईँले दिनको सुरुवात गर्नुहोला। तपाईँको दिन आज सकारात्मक स्थितिमा व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ वृष राशि। आज दाम्पत्य सुखमा वृद्धि हुने दिनका रूपमा आज वृष राशिका लागि रहेको देखिन्छ। साझेदारी कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रै रहन सक्छ। पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। त्यस्तै गरेर स्वास्थ्य स्थिति राम्रै रहनेछ। प्रेम सम्बन्धमा स्थिरता कायम हुनेछ। विवाह वैवाहिक सम्बन्ध तपाईँको लागि राम्रो रहनेछ। सहकार्य गर्दै हुनुहुन्छ, कुनै पनि पार्टनरसिपमा कुनै पनि कार्यहरूमा संलग्न हुने स्थितिहरू बनेको छ भने तपाईँको लागि आजको दिन अझ राम्रो हुन सक्छ। आजको लागि शुभ अङ्क 2 रहेको छ। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहनेछ पश्चिम दिशा शुभ। आज माता गौरी भगवतीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ मिथुन राशि। मिथुन राशिका हुनेहरूका लागि आज कामको केही चापहरू बन्न सक्छ। परिणाम पनि सकारात्मक आउन सक्नेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने राम्रै रहनेछ। दैनिक कार्य व्यवस्थित रूपमा तपाईँले अगाडि गर्नुभयो भने तपाईँको कार्य अझ व्यवस्थित भएर अगाडि बढ्नेछ। अनुसन्धान राम्रै रहनेछ। अनुसन्धानको क्षेत्रमा हुनेहरूका लागि सहकार्य या साथी सहयोगीको साथ सहयोग तपाईँले आज राम्रो पाउनुहुनेछ। खानपिनमा भने केही सतर्कता अपनाउनु पर्नेछ। ऋण घट्नेछ। त्यस्तै गरेर प्रेम सम्बन्धमा हुनेहरूका लागि राम्रै रहनेछ। आजको दिन समग्रमा राम्रै रहेको छ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ हरियो रङ। उत्तर दिशा शुभ। आज तपाईँले धन्वन्तरी भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन आज राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि सामान्यतया सृजनात्मक क्षेत्रमा हुनेहरूका लागि आजको दिन अझ राम्रो रहने स्थितिहरू बनेको छ। विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, विशेष गरेर अनुसन्धानात्मक क्षेत्रमा हुनुहुन्छ तपाईँ यदि भने तपाईहरुका लागि आजको दिन अत्यन्तै सकारात्मक र सात्विक रहन सक्छ। प्रेम प्रस्तावहरू स्वीकार हुन सक्ने स्थितिहरू बन्न सक्छ। सन्तान पक्षबाट राम्रो फाइदा तपाईले लिन सक्नुहुनेछ। सन्तान सुख तपाईलाई मिल्नेछ। लगानी गर्नुभएको छ, लगानी गरौँ, ठुला लगानीहरू गरौँ या केही लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ या लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईले आज लगानीहरू पनि सामान्य गर्न सक्नुहुनेछ। मन प्रसन्न रहनेछ।
मनोरञ्जनात्मक क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो प्रतिभा, आफूभित्र भएका गुणहरू तपाईँले सबै बीच देखाउन सक्ने स्थितिहरू आज बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, शुभ तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व माता सरस्वतीलाई स्मरण गर्दै दिनको सुरुवात या थालनी गर्नुभयो भने तपाईँको दिन सात्विक सकारात्मक रहनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि घर परिवारको साथ र सहयोग मिल्ने स्थितिहरू बनेको छ। सम्पत्तिको पनि राम्रो कार्यहरू, सम्पत्तिबाट पनि तपाईँले आज राम्रो कार्यहरू गर्न सक्नुहुनेछ। विशेष गरेर भुक्ति र मुक्ति प्रदान गर्नेवाला त्यस्ता कार्यहरूमा तपाईँ आज सहभागी हुन सक्ने स्थितिहरू आज बन्न सक्छ। माताको साथ, माताको सहयोगबाट अगाडि बढ्नुहोला, राम्रो हुनेछ। घर परिवारमा साथ र सहयोग तपाईँलाई दिने नै हुनेछ। प्रेम सम्बन्धमा अपनत्वको भावनाहरू वृद्धि हुनेछ। मानसिक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। भगवान गणेशजीलाई सम्झनुहोला, गम गणपतये नमः यो मन्त्र जप्नुहोला, तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि सामान्यतया साहसमा वृद्धि हुनेछ, धैर्यतामा वृद्धि हुनेछ। तपाईँले धैर्यताको साथमा कुनै पनि कार्यहरूलाई सहजै तरिकाले गर्न सक्नुहुनेछ। छोटा दूरीका यात्राहरू तपाईँको हुन सक्नेछन्। दाजुभाइको सहयोग, दाजुभाइको साथबाट तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन सकारात्मक हुन सक्छ। आफ्नो सिप, आफूभित्र भएका क्षमता तपाईँले आज देखाउन सक्ने स्थितिहरू बन्न सक्छ। खुलाउने, विशेष गरेर आफूभित्र भएका कुराहरू चाहिँ अरूलाई नभन्नुहोला, आफूभित्र भएका कुराहरू चाहिँ गोप्य राखेर अगाडि बढ्नुहोला, राम्रै हुनेछ। आज सुरु गरेका कामहरू चाहिँ छिटो छिटो समाप्त हुन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि कार्यहरू चाहिँ शुभारम्भ तपाईँले आज गर्न सक्नुहुन्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा पूर्व दिशा। शुभ भगवान आज तपाईँले हयग्रीव भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। भगवान हयग्रीवलाई सम्झँदै दिनको सुरुवात गर्नुहोला। कुरा गरौँ तुला राशि। आज तुला राशिका जातकहरूका लागि धन सञ्चय गर्नुभएको छ भनेदेखि तपाईँहरूका लागि आजको दिन राम्रो हुनेछ। अझ तपाईँले विशेष धनहरू सञ्चय गर्न सक्ने, आर्थिक रूपमा अलिकति बलियो बन्न सक्ने, ऋणहरू तिर्न सक्ने स्थितिहरू आज बन्न सक्छ। व्यापारी वर्गका लागि आजको दिन राम्रै रहनेछ। पारिवारिक वातावरण हुनेछ। खानपानमा अलिकति सन्तुलन बिग्रन सक्ने स्थितिहरू बन्न सक्छ, विचार पुर्याउनुहोला। प्रेम सम्बन्धमा सुमधुर हुनेछ। वचनको तपाईँ आफूले दिएका वचन, आफूले बोलेको बोलीको पक्का हुनुहुन्छ र तपाईँको बोलीको प्रभावले गर्दाखेरि चाहिँ मानिसहरू तपाईँप्रति अझ विश्वास गर्ने, तपाईँलाई अझ ट्रस्ट गर्ने यस्तो स्थितिहरू आज बन्न सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। शुभ तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज माता लक्ष्मीलाई सम्झनुहोला र दिनको सुरुवात गर्नुहोला। तपाईँको दिन आज सात्विक सकारात्मक बन्नेछ। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका लागि आज सामान्यतया आत्मविश्वासमा वृद्धि हुनेछ। तपाईँकै राशिमा आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। व्यक्तित्वलाई अझ विकास गराउनेवाला त्यस्ता कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। नयाँ सुरुवातका लागि अनुकूल समय आज रहन सक्छ। नेतृत्व गर्ने क्षमतामा पनि वृद्धि हुनेछ। नेतृत्व गर्ने अवसरहरू पनि तपाईँले आज प्राप्त गर्न सक्ने स्थितिहरू बन्न सक्छ। प्रेम सम्बन्ध राम्रै रहनेछ। निर्णयात्मक क्षमताहरूमा पनि आज वृद्धि हुनेछ। परिवारलाई साथ सहयोग तपाईँले आज दिन सक्नुहुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ तामा रङ, शुभ दिशा रहनेछ पश्चिम दिशा। शुभ भगवान आज तपाईँले ब्रह्माजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ र तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशि। आज धनुराशि जतिको छ धनुराशि हुनेहरूका लागि खर्चमा केही वृद्धि हुन सक्ने स्थितिहरू आज बन्न सक्छ। योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ। दीर्घकालीन तपाईँले योजनाहरू बनाउनु भयो भने ती योजनाहरू चाहिँ आज कार्यान्वयनतर्फ पनि जान सक्ने स्थितिहरू, त्यस्ता सम्भावनाहरू पनि रहेको देखिन्छ। अनावश्यक टाढाका यात्राहरू गर्दै हुनुहुन्छ, अनावश्यक यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म लामा यात्राहरू तपाईँले आज सकेसम्म नगर्नुहोला। धैर्यताको आज आवश्यकता रहेको छ। आत्मचिन्तनको पनि तपाईँको लागि आज आवश्यकता रहेको छ। निद्रा पुरा गर्न सक्नुहुनेछ। आजको स्थिति राम्रै रहनेछ। दिनको उत्तरार्धको समय विदेशमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क 7 रहेको छ। शुभ रङ रहेको छ हरियै रङ, शुभ दिशा दक्षिण। शुभ आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व पशुपतिनाथ भगवानलाई स्मरण गर्दै दिनको सुरुवात या कार्यको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ मकर राशि। मकर राशिका लागि आज आम्दानीको स्थितिहरू राम्रो बन्न सक्ने देखिएको छ। मित्रजनबाट साथ र सहयोग मिल्नेछ। लक्ष्य प्राप्तिका लागि भने तपाईँले आज केही सङ्घर्षहरू गर्नुपर्ने हुन सक्छ। सामान्य दिनको उत्तरार्धको समय राम्रै रहन सक्छ। साझेदारी व्यवसायबाट पनि तपाईँले मनज्ञ लाभहरू लिन सक्नुहुनेछ। प्रेम सम्बन्धमा राम्रै रहनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ।
दीर्घकालीन योजनाहरू तपाईले बनाउन सक्नुहुनेछ। दीर्घकालीन योजनाका कार्यहरू गर्नुभयो भनेदेखि तपाईको लागि आजको दिन अझ राम्रो हुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा, शुभ। तपाईले कुनै पनि कर्म गर्नु पूर्व आज भगवान कुबेरलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको दिन आज सकारात्मक हुनेछ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरेर आफूभन्दा ठुला मानिसको साथ, आफूभन्दा ठुला मानिसको सहयोग तपाईले प्राप्त गर्न सक्ने स्थितिहरू देखिएको छ। मान प्रतिष्ठा पनि आज तपाईको बढ्नेछ। निर्णयात्मक क्षमतामा पनि तपाईको अभिवृद्धि हुनेछ र कुनै पनि कार्यमा नयाँ सुरुवात गर्दै हुनुहुन्छ, कार्य या नयाँ कार्यको थालनी या सुरुवात गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईले सकेसम्म धेरै ठुला लगानीहरू नगर्नुहोला र ठुला कार्यहरूको थालनी चाहिँ तपाईहरूले सकेसम्म नगर्नुहोला। व्यवस्थापन तपाईले आज राम्रो गराउन सक्नुहुनेछ। जस्तो कुनै पनि कुराको व्यवस्थापनमा तपाईँ हुनुहुन्छ भने तपाईको लागि राम्रो रहनेछ। त्यस्तै गरेर म्यानेजमेन्ट क्षेत्रमा तपाईहरू हुनुहुन्छ, म्यानेजमेन्ट सेक्टरमा हुनुहुन्छ, अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि पनि आजको दिन विशेष रहन सक्ने स्थितिहरू देखिएको छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहनेछ पूर्व दिशा, शुभ। आज तपाईले भगवान शनिदेवलाई सम्झनुहोला र ओम सम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला। तपाईको लागि आजको दिन सकारात्मक सात्विक रहनेछ। कुरा गरौँ मीन राशि। मीन राशि हुनेहरूका लागि आज भाग्यले राम्रो साथ दिने स्थितिहरू बनेको देखिन्छ। धार्मिक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने तपाईको लागि आज राम्रो रहन सक्छ। आर्थिक पक्ष राम्रै रहनेछ। विशेष गरेर साथ सहयोग तपाईलाई राम्रो सबैको मिल्नेछ। विशेष गरेर आजको दिनमा तपाईले गर्न खोज्नुभएको कार्यहरूमा तपाईलाई साथ दिने सब तपाईले भेट्नुहुनेछ। स्वास्थ्य स्थिति केही सुध्रिन सक्नेछ। केही दीर्घकालीन रोगहरू थिए, दीर्घकालीन रोगका कारणले गर्दाखेरि तपाईँ पीडित हुनुहुन्थ्यो भने तपाईको लागि आज केही सकारात्मक पनि बन्न सक्ने स्थितिहरू बनेको छ। ज्ञान प्राप्तिका लागि तपाईले सङ्घर्ष गरिरहनु भएको थियो भने ज्ञानको लागि पनि तपाईले आज विशेष कामहरू गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा, शुभ देवता। आज तपाईले सत्यनारायण भगवानलाई सम्झँदै दिनको सुरुवात या थालनी गर्नुभयो भने तपाईको दिन आज राम्रो हुनेछ। अब हामी कुरा गर्नेछौँ सामान्यतया यो राशिफल खण्ड त हामीले एउटा नक्षत्रको आधारमा मात्रै हजुरहरूलाई प्रस्तुत गरेका हुन्छौँ। अब 27वटा नक्षत्रहरू छन्, 9वटा ग्रहहरू छन्। अब ती 27वटा नक्षत्रमा पनि एउटा एउटा चरणहरू छ, चार चार चरणको एउटा नक्षत्र बन्छ। त्यो भएका कारणले गर्दाखेरि आफ्नो बारेमा डिटेल्समा हेर्नको लागि चाहिँ हजुरहरूले जन्म, date of birth, time of birth र प्लेस अफ बर्थको आवश्यकता पर्दछ। जन्ममिति, जन्म समय र जन्मस्थान, यति कुरा भएपछि चाहिँ हामीले अनलाइनका मार्फतबाट सम्पूर्ण कुराहरूको जानकारीहरू प्राप्त गर्न सक्छौँ भन्दै हजुरहरूले लिन चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहान 6:47 मिनटबाट 8:09 मिनटसम्म आज रोग समय चल्नेछ। त्यस्तै गरेर 8:09 मिनटबाट 9:32 मिनटसम्म उद्वेग समय, 9:32 मिनटबाट 10:55 मिनटसम्म चर समय, 10:55 मिनटबाट 12:18 मिनटसम्म लाभ समय, 12:18 मिनटबाट 13:41 मिनटसम्म अमृत समय, 13:41 मिनटबाट 15:04 मिनटसम्म काल समय, 15:04 मिनटबाट 16:27 मिनटसम्म शुभ समय, 16:27 मिनटबाट 17:49 मिनटसम्म आज रोग समय चल्नेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग सम्पूर्ण कुराको जानकारी यहाँलाई हामीले प्रस्तुत गरेका छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि यहाँहरू सबैजना हामीसँग जोडिनुहोला। मयूर टिभी भनेर सर्च गर्नुभयो भने युट्युबमा पनि हजुरले पाउन सक्नुहुनेछ। हामीलाई टिकटकमा, फेसबुकमा धेरै माया गर्नुहुन्छ, त्यसै गरी युट्युबमा पनि हजुरहरू सबैजना जोडिनुहोला, सबैजनाले माया गर्नुहोला। हामीले दिन रात अहोरात्र मेहनत गरिरहेका छौँ यहाँहरूका लागि। विशेष गरेर हरेकको दिन शुभ रहोस्, हरेकमा केही सकारात्मक भावहरू प्राप्त होस्, हजुरहरूले गर्न लाग्नुभएको काममा अझ सफलता मिलोस्, बाधा व्यवधानहरू सबै कुरा हटुन् भनेर हामीले निरन्तर रूपमा प्रयास गरिरहेका छौँ। यही ज्योतिष शास्त्रमा हामीले अहिले मैले लगभग शास्त्री सकेर अब आचार्य गर्दैछु। त्यो भएका कारणले गर्दाखेरि हामीले विशेष गरेर जति पनि कुराहरू दिन्छौँ सकेसम्म शास्त्रसम्मत होस्, आधिकारिक कुराहरू हजुरहरूलाई जानकारी दिउँ भन्ने हाम्रो विशेष ध्येय रहेको छ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरू सबैजना जोडिन सक्नुहुनेछ भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै म पनि बिदा हुन्छु। भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग र सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। देशमा हुनुहुन्छ तपाईँ, विदेशमा हुनुहुन्छ भने पनि सबै सधैँ सुन्ने गर्नुहोला। कमसेकम नेपाल छोडेर जानुभएको छ, हाम्रो संस्कार हाम्रो संस्कृति अरू केही नभए पनि कमसेकम बिहानको समयमा पञ्चाङ्ग मात्रै श्रवण गऱ्यौँ भने पनि हामीलाई सकारात्मक ऊर्जाहरू मिल्छ। त्यो भएका कारणले गर्दाखेरि सबैले सुन्नुहोला र लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि भने मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।